बहिनीले अहिले आज चाहिँ यसरी पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिँदै हुनुहुन्छ। हजुरलाई कसैको डर दबाब र कसैको करकाप अर्थात् कसैको केही प्रलोभनमा परेर अर्थात् म त रोग लागेको थियो, रोग निको मात्रै हुन आएको भन्ने खालको स्थितिमा हुनुहुन्न। हजुर चाहिँ पुरापुरी म प्रभुलाई पाएँ, प्रभुलाई चाहिँ म ग्रहण गर्छु भनेर आउनुभएको छ। कसैको करकापमा होइन, डर दबाबमा होइन। हुन्छ, हामी चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले चाहिँ अब बप्तिस्मा दिँदैछौँ। हुन्छ, सबैजना अब चाहिँ उ गर्नुहोस्, हामी चाहिँ अब लाँदैछौँ है त।
येशूको पछि महिना।